चौरी गाईले पानी खायो झुम्के पोखरीमा, उहिल्यै हामी बालकैमा खेल्थ्यौँ पोखरीमा। लोकसंसार कार्यक्रमको लागि प्रतीक्षा र देश तथा विदेशका तमाम दर्शकहरूमा प्राविधिक साथी आस्तिक दाहाल अनि यो कार्यक्रम सञ्चालक माधव दाहालको हार्दिक अभिवादन। त आदरणीय दर्शकहरू, सधैँ चाहिँ आज पनि हामी लोकसंसार कार्यक्रममा एउटा रमाइलो जुहारी लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। आज जुहारी खेल्नका लागि धेरै धेरै कलाकार साथीहरू यहाँ जम्मा भइसक्नु भएको छ। त आदरणीय दर्शकहरू, यहाँले पहिले पनि धेरैचोटि हेरिसक्नु भएको छ ओखलढुङ्गे र नुवाकोटे बीचको घमासान जुहारी। आज पनि त्यस्तै हुन खोज्दैछ। यहाँ ओखलढुङ्गाबाट आउनुभएको छ मीना नेपाल, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते।
मिनाजी, के छ हालखबर?
ठिक छ।
धेरै व्यस्त हुनुभएको छ नि।
ठिक ठिकै।
तपाईँ त हाम्रो नुवाकोटको चाहिँ तपाईँसँग जुहारी खेल्ने राजेन्द्र पाठकजीसँग दुप्चेश्वर मेलादेखि धेरै धेरै मेलामा पनि लाइभ दोहोरीमा चाहिँ दर्शक नचाहिरहनु भएको देख्छौँ हामी। एउटा कुरा सोध्नु पर्यो, यहाँ यसरी हामी तपाईँले लाइभ जुहारी खेल्दाको रौनक र त्यो मेलाको रौनकमा कति भिन्नता छ?
भिन्नता छ। लाइभ दोहोरीमा नि रमाइलो, त्यस्तो मेलामा त झन् रमाइलो। दर्शक सामु गएर आफ्नो प्रस्तुति देखाउँदा, दर्शकहरूलाई भेट्दा एकदमै रमाइलो। यो गीत गाउनु भनेर उहाँहरूले भाका नै छानेर दिनुहुन्छ, त्यसमा पनि नाच्न सजिलो।
अनि उहाँलाई नाच्न सजिलो चाहियो होला होइन त?
हजुर, आफ्नो आफ्नो क्षेत्र अनुसारको गीत होइन, अनि नाच्नुहुन्छ, रमाइलो हुन्छ।
हजुर, ठिक छ। त्यस्तै गरी प्रतिभाशाली हुनुहुन्छ सङ्गीता अधिकारीजी पनि, उहाँ काभ्रेबाट आउनुभएको छ। लाइभ दोहोरीमा चाहिँ नि जमिरहनु भएको छ।
एकदमै।
उहाँकै जस्तै कस्तो अनुभव मेलामा दोहोरी गाउँदाखेरि?
एकदम रमाइलो हुन्छ। यहाँ आएर अब गाउँदा जति दर्शकहरूले चिन्नु भएको थियो, उहाँ गएर नजिकै प्रत्यक्ष भेट्न पाउँदाखेरि एकदमै छुट्टै प्रकारको रमाइलो भयो क्या।
छुट्टै प्रकारको आनन्द हुन्छ।
हजुर।
हजुर हजुर, र ठिक छ। सीता गजुरेलजी, त्यस्तै गरी यतापट्टि हुनुहुन्छ चन्द्रकला दुलालजी।
हजुर नमस्ते। हजुर नमस्ते।
मैले सुनेको है तपाईँ चाहिँ गाउँको मेलापातमा निकै राम्रो जुहारी खेल्नुहुन्छ अरे, हो?
हजुर।
आज जे होस्, अब आज तपाईँहरूले राम्रो जुहारी खेल्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। यतापट्टि गायकतर्फको नेतृत्व गर्नको लागि नुवाकोटको यो दुप्चेश्वर मेलाबाट गीत गाइसकेपछि मेलाबाट कोठैमा नगइकन पनि यहाँ राजेन्द्र पाठकजी आइपुग्नु भएको छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
राजेन्द्र पाठकजीको यात्रा कसरी अगाडि बढिरहेछ?
अहिले पछिल्लो समय एकदम रमाइलो भएको छ झन्।
व्यस्तता बढेको छ,
हजुर, दुई बहिनी, हामी दुई दाजुभाइ, हामी चार पाँचजना टिम छ।
एउटा टिमै छ क्या र तपाईँहरूको, होइन?
हजुर, भाइ पनि थपिनु भएको छ अहिले।
भाइ पनि थपिनु भएको छ।
हामी चार पाँचजना टिम एकदम बलियो, रमाइलो, एकदम रमाइलो छ आजकल।
जीवन व्यस्त भइरहेको छ।
हजुर,
तारा दर्शकहरू, त्यस्तै गरी यतापट्टि अर्को माहिर दोहोरी गायक हुनुहुन्छ युवराज चौलागाईजी, उहाँ पनि काभ्रेबाट हुनुहुन्छ। आज बहिनी काभ्रे कि उहाँ ओखलढुङ्गा कि, अनि यतापट्टि नुवाकोटको फेरि अलिकति तपाईँहरू चाहिँ सकभर यो दोहोरीमा बराबरै पारौँ भन्नु होला, मिक्स भएर बस्नुभएको छ होइन, मिसिएर बस्नुभएको छ।
नमस्कार। हजुर, समावेशी समावेशी छौँ हामी भन्नुपर्छ।
अनि यहाँको पनि दोहोरी गायनको यात्रा अगाडि बढ्दैछ,
निश्चित रूपमा हामी अहिले यो विभिन्न स्टेजहरूदेखिबाट विभिन्न मिडियाहरूमा हाम्रो चारजनाको निकै नै घम्साघम्सी परिरहेको छ। पछिल्लो समयमा हामी नुवाकोटको दुप्चेश्वरदेखिबाट काभ्रेको कोसीपारी चौरे देउरालीसम्म पनि हाम्रा यात्राहरू सञ्चालन भइसकेका छन् र हामी निरन्तर हाम्रा साङ्गीतिक यात्राहरू मेला महोत्सव र मिडियाहरूमा हाम्रो निरन्तर चाहिँ कार्यक्रमहरूमा हामीले आफूलाई सरिक गराउने एउटा प्रयत्न गरिरहेका छौँ।
परिरहन्छ, हामी पनि हेरिरहेका छौँ।
अब आज हामी लोकसंसारको यो आँगनीमा आइपुग्यौँ र भोलि पनि हामी लगत्तै हामी अर्को एउटा कार्यक्रममा हामी सबैजना समावेश हुँदैछौँ। यसको लागि पनि हेरेर सुनेर सबैजनाले साथ दिनुहोला भन्न चाहन्छु।
ठिक छ, म पनि दर्शकहरूलाई आग्रह गर्छु हाम्रो दोहोरी गायक गायिकाहरूले गाएका गीतहरू बढीभन्दा बढी हेरिदिएर प्रोत्साहन गर्नुहुनेछ। त्यस्तै उहाँहरूलाई साथ र समर्थन गर्नका लागि यतापट्टि हुनुहुन्छ सुमन बस्नेतजी। हजुर, दोहोरी गायक हुनुहुन्छ उहाँ पनि। अनि सुमन बस्नेत सँगसँगै पछाडिपट्टि उहाँले पनि 2 महिना अगाडिदेखि प्रयास गरेको लोकसंसार कार्यक्रममा आउँ भनेर, उहाँ हुनुहुन्छ नवराज दुलालज्यू।
हजुर नमस्कार।
कार्यक्रममा यहाँलाई स्वागत छ। मधु दाहालज्यू लोकदोहोरी गायक हुनुहुन्छ, उहाँका धेरै भिडियोहरू मैले हेरिसकेको छु, युट्युबमा राम्रा राम्रा भिडियोहरू छन् उहाँका। मधु दाहालजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। वाद्यवादनमा साथ सहयोग गर्नुहुने गणेश गुरुङप्रति पनि हार्दिक आभार।
आज जुन गाउने भाका चाहिँ मेरो प्रिय मित्र हुनुहुन्छ सिन्धुपाल्चोकको कुमार चालिसे, उहाँ एकदम मिल्ने साथी, उहाँको भाका चाहिँ प्रस्तुत गर्दैछौँ हामी।
उहाँले तपाईँलाई यो भाकामा गाइदिनु भनेर पनि अनुरोध गर्नुभयो भने।
हजुर, एकदमै च्यानल पनि रोज्नु भएको छ उहाँले र प्यारो भाइ निराजनले एकदमै प्रेस गरेर सकभर लोक संसारबाट आइदिए हुन्थ्यो भन्ने चाहना उहाँहरूको थियो र मैले त्यसकै लागि सम्झेर अहिले आज सुरु गर्न गइरहेको छु।
ओहो।
मन रुन्छ। आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। ए है त्यही मेलामा भेट हुने बेला छ।
स्याबास,
ए झन् झन् माया गहिरिँदै गाढा भो भेट भइरहन घर हाम्रो टाढा।
गाडीमा जानुपर्ने भयो अब।
माया गहिरिँदै गाढा भो भेट भइरहन घर हाम्रो टाढा। आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। ए है
ओहो,
हे भरे घर नगइनी भा छैन, कसो गरी छुट्ने हो थाहा छैन। भरे घर नगइनी भा छैन, कसो गरी छुट्ने हो थाहा छैन। आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। ए है त्यही मेलामा भेट हुने बेला छ।
स्याबास,
हे मुटुभरि भकानो उठाइ छुट्नै पर्ने आँसुको मूल
के गर्नु र अब, यस्तै हो।
भकानो उठाइ छुट्नै पर्ने आँसुको मूल।
ओहो,
आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। ए है
मेरो भेटाउने बेला छ।
हे मलाई खाँचो त्यही तिम्रो साथको, गाह्रो पर्यो हुनाले अजातको।
ए त्यस्तो नभन न गाँठे।
मलाई खाँचो त्यही तिम्रो साथको, गाह्रो पर्यो हुनाले अजातको। आज गाउँमा रमाइलो मेला छ, यही मेलामा भेट हुने बेला छ। आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। ए है त्यही मेलामा भेट हुने बेला छ।
मार्यो,
हे जसो तसो सम्हालौँ मन, यसमा तिमी चिन्तितै नबन।
मान्छे राम्रो छ, मिलाएर लान्छ।
जसो तसो सम्हालौँ मन, यसमा तिमी चिन्तितै नबन।
ए
आज गाउँमा रमाइलो मेला छ, यही मेलामा भेट हुने बेला छ। आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। ए है यही मेलामा भेट हुने बेला छ।
हे यसमा ठुलो कमजोरी मेरै हो, सम्झाएको तिमीले नि धेरै भो।
विचार गर्नु पर्यो नि त।
यसमा ठुलो कमजोरी मेरै हो, सम्झाएको तिमीले नि धेरै भो। आज गाउँमा रमाइलो मेला छ, यही मेलामा भेट हुने बेला छ। आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। ए है त्यही मेलामा भेट हुने बेला छ।
हे फरक हुँदै आइसक्यो जमाना, तिमी हामी हुँदैछौँ समान।
हो नि, गणतन्त्र आइसक्यो।
फरक हुँदै आइसक्यो जमाना, तिमी हामी हुँदैछौँ समान।
अरे हो,
आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ।
अरे
है है यही मेलामा भेट हुने बेला छ।
शाबास,
हे यसै भनी कुराउँछौ कहिले 4 वर्ष भयो यही भन्या अहिले।
यत्रो धेरै गर्नु हुँदैन गाँठे के।
यसै भनी कुराउँछौ कहिले 4 वर्ष भयो यही भन्या अहिले। आज गाउँमा रमाइलो मेला छ, यही मेलामा भेट हुने बेला छ। आज गाउँमा रमाइलो मेला छ, यही मेलामा भेट हुने बेला छ। ए है यही मेलामा भेट हुने बेला छ।
हे बेगर भर लाग्दो नभर।
खेती किसानी गर्नुपर्छ नि।
के गरेर लैसक्ने घर मेरै जागिर भर पर्दो नभर।
ओहो,
आज गाउँमा रमाइलो मेला छ, यही मेलामा भेट हुने बेला छ। आज गाउँमा रमाइलो मेला छ, यही मेलामा भेट हुने बेला छ। ए है यही मेलामा भेट हुने बेला छ।
हे हाम्रो बारे घरमा के भन्दैछन्, नजिकै केटा टाढा भन्दैछन्। हाम्रो बारे घरमा के भन्दैछन्, नजिकै केटा टाढा भन्दैछन्।
टाढा भन्नुभयो।
आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। ए है त्यही मेलामा भेट हुने बेला छ।
हे सपोर्ट भयो परिवार अरूको, मन्जुर छैन हजुरबाहरू।
ए बुढापाकालाई चित्त बुझाउनु पर्छ।
सपोर्ट भयो परिवार अरूको, मन्जुर छैन हजुरबाहरू। आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ।
ओहो,
ए है यही मेलामा भेट हुने बेला छ।
हे नसक्छु म हुन नि भिन्न, बुढापाका सम्झाउनै सकिन्न।
सकिन्छ।
नसक्छु म हुन नि भिन्न, बुढापाका सम्झाउनै सकिन्न। आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। ए है त्यही मेलामा भेट हुने बेला छ।
हे तिम्रै घरमा यो नाता जोड्छु म, केही दिन पर्ख सम्झाएरै छोड्छु। तिम्रै घरमा यो नाता जोड्छु म, केही दिन पर्ख सम्झाएरै छोड्छु।
पनि मन परेपछि के गर्नु?
आज गाउँमा रमाइलो मेला छ, यही मेलामा भेट हुने बेला छ। आज गाउँमा रमाइलो मेला छ, यही मेलामा भेट हुने बेला छ। है है यही मेलामा भेट हुने बेला छ।
हे दुखी भएको मै दलित हुनाले सके आँसु सम्झेर रुनाले। दुखी भएको म दलित हुनाले सके आँसु सम्झेर रुनाले।
ए
आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। ए है त्यही मेलामा भेट हुने बेला छ।
हे हुँदैन है हृदय जल्न, उठम जुटम यो समाज बदल्न। हुँदैन है हृदय जल्न, उठम जुटम यो समाज बदल्न। आज गाउँमा रमाइलो मेला छ, यही मेलामा भेट हुने बेला छ। आज गाउँमा रमाइलो मेला छ, यही मेलामा भेट हुने बेला छ। ए है यही मेलामा भेट हुने बेला छ।
हे यसै हो र हाम्रो मन रुने भने जस्तो सजिलो नहुने।
सजिलो छैन नि, समाज परिवर्तन गर्नु त गाह्रो छ नि हो।
यसै हो र हाम्रो मन रुने हुने जस्तो सजिलो नहुने। आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। ए है यही मेलामा भेट हुने बेला छ।
हे हामी दुईको रगत छ रातै, नल्याउ चिन्ता
केटाले मन पराएपछि भइगयो।
गरे हो रुनी त बिना कारण
कुरा त ठिकै हो।
फेरि राजेन्द्र पाठक त असाध्यै मायालु मान्छे छन् नि, होइन?
रमाइलो मेला छ यही मेलामा भेट हुने बेला।
आहो
रमाइलो मेला छ यही मेलामा भेट हुने बेला छ। हाय हाय यही मेलामा भेट हुने बेला छ।
हे भनम भने मनभरि कति छ ठुला जातको नियम नै अति छ। भनम भने मनभरि कति छ ठुला जातको नियम नै अति छ।
होइन, जात पनि सानो ठुलो भन्ने हुन्छ र भनेको, अहिले सबै बराबर भइसक्यो
आज गाउँमा रमाइलो मेला छ, यही मेलामा भेट हुने बेला छ। आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। ए है त्यही मेलामा भेट हुने बेला छ।
हे हिम्मत लिएरै अगाडि सराउन हामीबाटै सुरुवात गरौँ।
हो नि त। परिवर्तन भन्ने कुरो त आफैबाट सुरु गर्नु पर्यो नि,
अगाडि सडाउन हामीबाटै सुरुवात
अब त्यसै गर्नुपर्छ।
हो नि।
गरौँ।
ओहो
गाउँमा रमाइलो मेला छ त्यही मेलामा भेट हुने बेला छ। आज गाउँमा रमाइलो मेला छ यही मेलामा भेट हुने बेला छ।
ओहो,
है है यही मेलामा भेट हुने बेला।
हे तिमीले भर दिएसी जब ताटे हिम्मत मैले नि अब त।
ल ल ल, राम्रो भयो
तिमीले भर दिएसी जब ताटे हिम्मत मैले नि अब त।
हो नि, होइन?
आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ।
ओहो,
आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। ए है त्यही मेलामा भेट हुने बेला छ।
हे दुःख पाइन्छ सहेर बसे सफल भइन्छ आँट गरे अब।
हो नि त, आँट गर गर, हामी राजेन्द्रका साथी पनि पहल गर्छौँ, यो कुरा राम्रो होस् भन्ने,
हो त नि। दुःख पाइन्छ सहेर बसे सफल भइन्छ आँट गरे अब।
होइन?
आज गाउँमा रमाइलो मेला छ यही मेलामा भेट हुने बेला छ। आज गाउँमा रमाइलो मेला छ यही मेलामा भेट
भेट हुने बेला ओहो
है है यही मेलामा भेट हुने बेला।
हे सबैतिर यही खबर जाओस्, पिछडिन कसैले नपाओस्।
हो, बराबर राम्रो कुरामा सबै लाग्नु पर्यो नि।
सबैतिर यही खबर जाओस्, पिछडिन कसैले नपाओस्। आज गाउँमा रमाइलो मेला छ, यही मेलामा भेट हुने बेला छ। आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ।
आहो,
ए है त्यही मेलामा भेट हुने बेला छ।
हे लाग्छ मलाई यो पीडा हाम्रो हो, सबै समान भइदिए राम्रो।
कस्तो राम्रो कुरा आयो गाँठे।
लाग्छ मलाई यो पीडा हाम्रो हो, सबै समान भइदिए राम्रो।
ओहो,
आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। आज गाउँमा रमाइलो मेला छ, यही मेलामा भेट हुने बेला छ। है है यही मेलामा भेट हुने बेला छ।
हे सपोर्ट गर्यौ दलितकै पक्षलाई, सफल पारी छोडिदेऊ लक्षलाई।
ओहो,
सपोर्ट गर्यौ दलितकै पक्षलाई, सफल पारी छोडिदेऊ लक्षलाई। आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। आज गाउँमा रमाइलो मेला छ, त्यही मेलामा भेट हुने बेला छ। ए है त्यही मेलामा भेट हुने बेला छ।
हे बज्रे पनि यो टाउको ढुङ्गोमा छोड्ने छैन नपुर्याई टुङ्गो।
एकदम मान्छे आँटिलो हो।
बज्रे पनि यो टाउको ढुङ्गोमा छोड्ने छैन नपुर्याई टुङ्गो।
ओहो,
आज गाउँमा रमाइलो मेला छ, यही मेलामा भेट हुने बेला छ। आज गाउँमा रमाइलो मेला छ, यही मेलामा भेट हुने बेला छ। है है यही मेलामा भेट हुने बेला छ।
हे दुनियाँले स्याबासी भन्ने भो, तिमीलाई पाए जिन्दगी बन्ने भो।
हो, साह्रै राम्रो मान्छे छन् है त।
दुनियाँले स्याबासी भन्ने भो,
अब नुवाकोट बेगरी तिमी बिना बाटो लान्छु अब नुवाकोट
ओहो ए ए लन्ती जानुपर्छ, अब रमाइलो गर्नुपर्छ युवराजजी।
अब चाहिँ
गाउँमा